बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणै। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीनमहासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले मैत्री र करुणाका ध्यानहरूसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा करुणाका विशेष पात्रहरूबाट वाचन अघि बढाउनेछौँ। करुणाका विशेष पात्रहरू। करुणा भावना गर्न सामान्यतया मैत्रीमा जस्तै प्राणीहरूलाई लिन सकिन्छ, तर विशेष रूपमा करुणा गर्नुपर्ने पात्र अर्थात् आलम्बनको रूपमा निम्न प्रकारका 10 किसिमका सत्वहरूलाई लिनुपर्छ भनेर महायान सूत्रालङ्कारमा बताइएको छ। प्रदीप्तान शत्रुवशगान दुःखाक्रान्तांस्तमोवृतान दुर्गमार्ग समारूढान महाबन्धन संयुक्तान महासनविषाक्रान्तलोलान मार्गप्रणष्टकान उत्पथ प्रस्थितान सत्वान दुर्बलान करुणायते। 1. प्रदीप्ता भनेको काम रागले गर्दा काम सुखमा आसक्त बनेकालाई हो। 2. शत्रु वशमा परेका भनेका मारले गर्दा विघ्न गरिएका, कुशलमा लाग्न नसकेका हुन्। 3. दुःखाक्रान्त भनेको नरक आदि दुःखमा पिल्सिरहेका प्राणीहरूलाई हो। 4. तमोवृत्त यानि अन्धकारले ढाकिएका भनेको कर्म विपाकको बारेमा ज्ञान नभएर मूढ बनेकाले भेडा बाख्रा आदि पशु हत्या जस्ता अत्यन्त अकुशल एवं दुष्चरित्रका कर्महरूमा जीवन बिताउनेहरूलाई हो। 5. दुर्ग मार्गमा आरूढ भएका भनेको संसारकै मार्गलाई छोड्न नसक्नाले निर्वाणको धर्ममा नलाग्नेहरू हुन्। 6. महाबन्धनमा परेका चाहिँ अन्य तीर्थिकहरूको मोक्षमा लागेकाहरू हुन् र विभिन्न किसिमका कुदृष्टिहरूको गाढा बन्धनले बाँधिएका हुनाले करुणाका पात्र हुन्। 7. महासन विषाक्रान्त लोला भनेको समाधिको सुखमा नै आसक्त हुनेहरूलाई हो, किनकि तिनीहरूको समाधिको सुख क्लेशले युक्त नै हुन्छ। 8. मार्गनाश भएका भनेका ती मार्गनाश भएका घमण्डीहरू हुन् जो मोक्ष मार्गको विषयमा भ्रान्तिमा परेका हुन्छन्। 9. उत्पथमा प्रस्थान गरेका भनेका घुमाउरो बाटो यानि श्रावकयानमा लागेकाहरू हुन् जो अनिश्चित सम्बोधिवाला हुन्छन्। 10. दुर्बल भनेका सम्भार पुरा गर्न नसकेका आदिकर्मिक बोधिसत्वहरू हुन्। यी 10 किसिमका सत्वहरू नै बोधिसत्वको करुणाका आलम्बनहरू हुन्। वास्तवमा करुणा गर्नुपर्ने पात्र भनेका अहिले दुःख पाइरहेका र पछि पनि दुःख पाउने खालका, अहिले सुख पाए पनि पछि दुःख पाउने खालका र पछि सुख पाए पनि अहिले दुःख पाइरहेका सत्वहरू नै हुन्। त्यति मात्र होइन, श्रावक र प्रत्येक बुद्धहरू समेत बोधिसत्वका निमित्त करुणाका पात्र हुन सक्छन्, किनकि उनीहरूको आफ्नो हित बुद्धहरूको तुलनामा अपरिपूर्ण नै हुन्छ र बुद्धतातर्फ लाग्न पर्यो भने एक पृथक जनलाई भन्दा 40 कल्पभन्दा पनि धेरै समय लाग्न सक्ने हुन्छ। त्यसैले नै उनीहरूलाई घुमाउरो बाटोमा लागेको भनिएको हुन्छ। तैपनि तोकेर बताउँदाखेरि 6 पारमिताका विपक्षी धर्ममा रहेकाहरू, जस्तै दानको विपक्षी धर्म कन्जुस्याइँ हो, शीलको दुशीलता हो, क्षान्तिको क्रोध नै हो, वीर्यको अल्छीपना हो, ध्यानको चञ्चल एवं असमाधिष्ठ चित्त भइरहनु हो, प्रज्ञाको मूढता या मिथ्या दृष्टिमा अल्झिनु हो। ती दुर्गतिको दुःखमा परेका या पर्न लागेका, यहीँ पनि दुःख पाइरहेका गरिब, वृद्ध, रोगी, अप्ठ्यारोमा परेका, प्रिय वियोग भएका, अप्रिय संयोग भएका आदि सबै प्राणीहरूमा करुणा गर्नुपर्दछ। उच्च भूमिका बोधिसत्व र बुद्ध बाहेक अरू सबै करुणाका पात्र हुन जान्छन्। करुणालाई बोधिसत्वले अति नै महत्त्वका साथ अभ्यासमा उतार्नुपर्ने हुन्छ। करुणालाई एक वृक्षसँग तुलना गर्ने हो भने निम्न अनुसार बुझेर बोधिपक्षीय बनाउनु पर्छ। जस्तो कि महायान सूत्रालङ्कारमा मैत्रेयले भन्नुभएको छ, करुणा क्षान्ति चिन्ता प्रणिधानम जन्मसत्व परिपाकः करुणा तरुरेश महान मूलादिः पश्चिमाग्र फलः। यसको अर्थ के हो भने जरोदेखि लिएर माथि उत्तम फलसम्म यो महान करुणारूपी वृक्षका अङ्गहरू करुणा, क्षान्ति, चिन्ता, प्रणिधान, जन्म र सत्व परिपाक यी हुन्छन्। त्यसैले यो करुणारूपी वृक्षको जरो त स्वयं करुणा नै हो। क्षान्ति यसको मुख्य काण्ड हो। सत्वको हित गर्ने चिन्ता यसका हाँगाबिगा हुन्। उत्तम जन्म होस् भन्ने प्रणिधानहरू यसका पातहरू हुन्। उत्तम जन्महरू ग्रहण गर्न फूल हुन् भने सत्व परिपाक फल हुन्। यिनीहरूको आपसी सम्बन्ध पनि स्पष्ट रूपमै बुझ्न सकिन्छ। यदि करुणाको जरो भएन भने कठिन चर्याहरूको अभ्यास गर्ने र त्यसमा आउने कष्ट र दुःखहरू सहन गर्न सक्ने सहिष्णुता अर्थात् दुःखादि वासना क्षान्ति र परापकार मर्षणा क्षान्ति हुने सम्भावना छैन। जब त्यस्ता क्षान्तिहरू छैनन् भने बोधिसत्वले कसरी अरूको हितमा चिन्तनशील हुन सक्छ र? सक्दैन। त्यसैले सत्वार्थ चिन्ता हुने कुरा आएन।
त्यस्तो सत्वार्थका निम्ति चिन्ता गर्ने बुद्धि नभएको व्यक्तिले शुक्ल जन्म अर्थात् उत्तम र धार्मिक हिसाबले अनुकूल हुने कुलमा जन्म ग्रहण गर्ने प्रणिधान त गर्नै सक्दैन। हदै भए यदि बुद्धिहीन रहेछ भने आफ्नै सुख र स्वर्ग आदिको चाहना गर्ला। अलिकति बुद्धि रहेछ भने व्यक्तिगत मोक्षको चाहना नै गर्ला। तर अरूको हितको निमित्त संसारमा जन्म लिने आँट गर्ने त सम्भावना नै हुँदैन। त्यसरी शुभ जन्महरू लिएर नआइरहने हो भने सत्वहरूलाई परिपाक गराउने कुरा पनि सम्भव हुँदैन। त्यस्तै बोधिसत्वले अभ्यास गर्ने करुणा धेरै विशिष्ट खालको हुन्छ। मैत्रेयले त्यही भन्नुभएको छ। स्नेहो न विद्यते सौयो निरवद्दो न लौकिको यश्च धीमत्सु कृपा स्नेहो निरवद्दो लोकसमतीतः। अर्थात् यो स्नेह होइन, किनकि त्यो त दोषरहित हुँदैन र लौकिक हुन्छ, जबकि धीमान अर्थात् बोधिसत्वको करुणारूपी स्नेह त निष्पाप यानि निर्दोष र लोकोत्तर हुन्छ। यो पनि स्पष्ट छ, बाबुआमा आदिले गर्ने स्नेह यानि माया तृष्णाले भरिएको हुन्छ, त्यसकारण पापले युक्त र दोषले युक्त हुन्छ। फेरि लोकमा कल्याण गर्ने अन्य कारुणिक व्यक्तिहरूको करुणा निर्दोष भए पनि त्यो लौकिक हुन्छ र लोकका विषयमा मात्र हित गर्ने हुन्छ। जस्तो कि समाजसेवा गर्ने, अस्पतालहरू खोल्ने, शिक्षालयहरू स्थापना गर्ने, वृद्धाश्रम इत्यादि खडा गर्ने जस्ता तमाम लोकहितका कार्य गर्ने कारुणिक व्यक्तिहरू यदि उनीहरूले त्यसबाट कुनै स्वार्थपूर्ति गरेका रहेनछन् र त्यस्तो उद्देश्य कतै पनि रहेनछ भने तिनको करुणा निर्दोष र शुद्ध नै हुन्छ र त्यो राम्रो हो। तैपनि त्यो त लौकिक मात्र हो। त्यसैले ती करुणाका पात्रहरूलाई यो लोकमा केही पटक या केही वर्षलाई केही सुख दिन्छ, केही दुःख कम गर्दछ, तर सम्पूर्ण दुःखबाट सदाकालका लागि त तार्दैन। भावी जन्महरूमा समेत दुःखरहित त बनाउँदैन। संसारको दुःखचक्रबाटै बाहिर निकाल्ने काम त गर्दैन। त्यसैले त्यो लौकिक मात्र हुन्छ। तर बोधिसत्वको स्नेह त करुणामय हुन्छ नै, तर पनि त्यो निरवद्य अर्थात् निष्पाप र लोकबाट पार भएको यानि लोकोत्तर हुन्छ। लोकबाट हुने सम्पूर्ण दुःखहरूबाटै पार गराउने खालको र लोक धर्मले झन भेट्न नसकिने खालको हुन्छ। त्यस्तो स्नेह अर्थात् सच्चा करुणा अरहन्तहरूको र प्रत्येक बुद्धहरूको समेत हुँदैन। ख. बोधिचित्तको भावना। यसरी करुणाको अभ्यासलाई तीव्र पारेर चित्त सधैँ करुणामय बनाएपछि बोधिचित्त पैदा हुन सजिलो हुन्छ। भावनाद्वारा बोधिचित्तलाई वृद्धि र शोधन गर्दै लैजानको लागि पहिले बोधिचित्तोपादमा बताइएको जस्तो प्रणिधि बोधिचित्तमै भावना गर्नुपर्छ। प्रणिधि बोधिचित्तका भावनाहरूमा मैत्रेय, असङ्ग आदिको परम्पराका सप्त हेतु फल भावना र मञ्जुश्री, नागार्जुन आदिको परम्पराका परात्म समता एवं परात्म परिवर्तन र दानादान अर्थात् लेनदेन अभ्यासहरू महत्त्वपूर्ण छन्। यिनीहरूको बारेमा पहिले नै चर्चा गरिसकेका छौँ र त्यसै अनुसार बुझ्नु उपयुक्त हुन्छ। यी भावनाहरू आधिकर्मिक बोधिसत्वहरूका निमित्त उपयोगी हुन्छन्। भूमि प्राप्त बोधिसत्वहरूको त पारमिता अभ्यास विशुद्ध हुँदै जाने भएकोले धेरै किसिमका अरू समाधिहरू पनि प्राप्त हुँदै जान्छन् र भूमि अनुसारका पारमिताहरूमा विशेष अभ्यास गर्दछन्। ती विषयहरू अचिन्त्य नै हुन्छ। यो ग्रन्थमा ती विषय चर्चा गर्न सम्भव हुँदैन। आदिकर्मिकहरूले ध्यान पारमितासँग सम्बन्धित यी साधारण र विशेष ध्यानका अभ्यासहरू गरेपछि पनि सधैँ अभ्यासमा कायम राख्ने केही ध्यानहरू हुन्छन्, जस्तै परात्म परिवर्तनको भित्री अभ्यास दानादान अर्थात् लेनदेन। यस्ता अभ्यास बोधिसत्वको करुणा एवं बोधिचित्तका जडी अभ्यास भएकाले सधैँ त्यसलाई अँगालिरहन्छन्। बोधिसत्वले अभ्यास गर्नुपर्ने पारमिताहरूमा ध्यान पारमितासँग सम्बन्धित जति पनि विषयहरू माथि बताइए त्यसबाट ध्यान भन्ने कुरा धेरै गहिरो र अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने त स्पष्ट भयो। तापनि ध्यान लाभ गर्न यानि समाधिमा प्रवेश गर्न सबैलाई सम्भव भइहाल्छ भन्ने हुँदैन। यो पनि आदिकर्मिक बोधिसत्वले बुझ्नुपर्ने हुन्छ। प्रयत्न गर्नेहरूमध्ये सयौं हजारौंमा एक दुई जनाले लाभ गर्दछन् भन्ने कुरा बुद्धले बताउनु भएको छ। त्यसको कारण के हो भने समाधि प्राप्त हुन धेरै कुराको तालमेल मिल्नुपर्छ, जस्तै 5 इन्द्रियहरूको सन्तुलन, पहिले पनि समाधि सम्भार गरेको हुनु, 5 आनन्तर्य कर्महरू नगरेको हुनु, सही उपदेशहरू सही ढङ्गले पाउनु, आफ्नो प्रयत्नका साथै श्रद्धा इन्द्रिय अत्यन्त राम्रो हुनु र प्रज्ञा त्यति कमजोर नहुनु, मनमा भित्री दबाव या गढेको क्लेशको अवस्था नभएर खुला हुनु इत्यादि। यस्ता कुरा जुटेका व्यक्तिलाई समाधि प्राप्त गर्न सजिलो हुन्छ, तर यी कुरा जुट्न जन्मौं पनि लाग्न सक्छ। त्यसैले जो पाए त्यो व्यक्तिले समाधि लाभ गरिहाल्न नसकेको हो। तैपनि समाधि लाभ नहुँदैमा बोधिसत्वको मार्गमा यात्रा नै गर्न नसकिने या अड्किनु पर्ने भन्ने हुँदैन। समाधिका निमित्त प्रयत्न छोड्नु हुँदैन, तर बाँकी अरू अभ्यासहरू गर्दै गहिरिँदै गएपछि जब सम्भार पुरा हुन्छ तब समाधि पनि प्राप्त हुन्छ। वज्रयानको सहारा लिने व्यक्तिले सुरुमै समाधि लाभ नगरे पनि पछि उपाय कौशल्यको कारणले यही जीवनमा धेरै अघि बढ्न सक्छन् र अन्ततिर समाधि पनि पैदा गर्न सक्छन्। त्यसैले वास्तवमा कसैले पनि हताश हुनु आवश्यक हुँदैन। समाधिबाट जागेपछि अर्थात् पृष्ठलब्धका चर्याहरू, ध्यान अर्थात् समाधिका अभ्यासहरूमध्ये बोधिचित्तोत्पाद र करुणाका ध्यानहरू नगरुन्जेलका समाधि अभ्यासहरू साधारण शरणगमन गरेकाहरूले पनि सिक्न सकिने भएकोले त्यसबेला आफूले प्राप्त गरेका उपदेश अनुसार समाधि स्थिर नहुँदासम्म अनुकूल आहार विहारमा रहनु राम्रो हुन्छ। त्यस्तै अर्पणामा प्रवेश हुन ख्याल गर्नुपर्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। समाधि स्थिर भइसकेपछि सामान्य अवस्थाका सम्यक आजीविका अनुसार जीवनयापन गर्दै शील आदिमा रहने र बाँकी कुराहरूमा आफ्ना गुरु कल्याण मित्रको निर्देशन अनुसार अघि बढ्नु राम्रो हुन्छ। मैत्री, करुणा आदिको अभ्यास एवं बोधिचित्त उत्पाद या बोधिसत्व सम्वर ग्रहण गरेपछि सबै प्राणीहरूप्रति करुणा पैदा गर्न सिकाइएका सूत्र एवं शास्त्रहरू अध्ययन गर्ने, त्यस्तै शिक्षाहरू लिने, सबै प्राणीलाई आफ्ना आमा नै सम्झिने ध्यानको अभ्यास गर्ने भएकोले मांसाहारहरू नगर्ने जस्ता कुराहरूमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। सद्धर्म लङ्कावतार सूत्रमा भगवान बुद्धले आज्ञा गर्नुभएको छ, इह महामते अनेन दीर्घेणाधुना संसरतां प्राणिनां नास्त्यसौ कश्चित् सत्त्वः सुलभरूपो यो न माता भूत पिता वा भ्राता वा भगिनी वा पुत्रो वा दुहिता वा अन्यतरान्यतरो वा स्वजन बन्धु बन्धुभूतो वा तस्य अन्यजन्म परिवित्ताश्रयस्य मृग पशु पक्षियोन्यन्तर्भूतस्य बन्धोर्बन्धुभूतस्य वा सर्वभूतात्मभूतानुपागन्तुकामेन सर्वजन्तु प्राणीभूत सम्भूतं मांसं कथमिव भक्ष्यं स्याद् बुद्धधर्मकामेन बोधिसत्त्वेन महासत्त्वेन। अर्थात् हे महामते, यहाँ यो लामो समयदेखि चलिरहेको संसारमा घुमिरहेका प्राणीहरूमध्ये कुनै एउटा पनि प्राणी छैन जो देखा परेको होस् एवं पहिले आमा, बाबु, भाइ, बहिनी, छोरा, छोरी या अन्य कुनै बन्धुबान्धव, इष्टमित्र आदि नबनेको होस्। त्यो अर्कै जन्ममा आश्रय लिएर मृग, पशु, पंक्षी आदिको योनिमा परेको बन्धुको र त्यस्तै सबै प्राणीहरूको शरीरबाट निस्किने मासु सबै प्राणीहरूलाई आफै समान देख्ने इच्छा राख्ने एवं बुद्धका गुणहरू प्राप्त गर्न चाहने बोधिसत्व महासत्वले कसरी खान मिल्छ? त्यही सूत्रमा अझै भनिएको छ, अस्मिन् महामते धर्मकामानां कुलपुत्राणां कुलदुहित च सर्वयान सम्प्रस्थितानां श्मशानिकानां मैत्रीविहारिणामारण्यकाणां योगिनां योगाचाराणां सर्वयोग साधनाय सर्वसत्त्वैकपुत्र संज्ञाभावनार्थं सर्वमांस प्रतिषेधम्। अर्थात् हे महामते, यहाँ धर्म छाने कुलपुत्र र कुलपुत्रीका लागि जो सबै यानहरूबाट प्रस्थान गरेका हुन्छन्, श्मशानिक हुन् या मैत्रीमा विहार गर्ने आरण्यक हुन्, योगमा आचरण गर्ने योगीहरूका निमित्त सम्पूर्ण योग साधना गर्न सबै सत्वलाई एकमात्र छोरा जस्तो संज्ञाले भावना गर्नको लागि सबै प्रकारका मासुहरूको निषेध छ। यति मात्र होइन, त्यही भनिएको छ, लाभार्थं हन्यते सत्त्वो मांसार्थं दीयते धनम् उभौ तौ पापकर्माणौ पच्येते रौरवादिषु। अर्थात् लाभका निमित्त प्राणी मारिन्छ, मासुका निमित्त धन दिइन्छ। त्यसैले ती दुवै मासु बेच्ने र मासु किन्ने नै पापकर्मीहरू हुन् र ती दुवै थरी नै रौरव आदि नरकमा पाक्दछन्। यसरी कर्मका दृष्टिले समेत मासु खानु अनुचित नै देखिन्छ। करुणा र बोधिचित्तको अभ्यास गर्ने योगी या योगिनीहरूका निमित्त त कुरै छोडौँ। त्यस्तै ती पृष्ठलब्धका समयमा मतिशोधन र बोधिसत्वका जीवनी आदिको अध्ययन मननहरू गरिरहनु लाभदायी हुन्छ। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आजको अङ्कमा हामीले समाधिबाट जागेपछि अर्थात् पृष्ठलब्धका चर्याहरूसम्मको वाचन सम्पन्न गर्यौं। आगामी अङ्कमा हामी ध्यानका भेदहरूबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।